भविष्यमा हजुरले कुनै पनि दिन अमेरिका जान्छु भन्ने सोच बनाउनु भएको छ, कुनै न कुनै भिजामा अप्लाई गर्छु भन्ने सोच बनाउनु भएको छ, चाहे त्यो डिभी होस्, चाहे त्यो स्टुडेन्ट भिजा होस्, चाहे त्यो वर्क भिजा होस्, चाहे कुनै दिन हजुरलाई चाहिँ अमेरिकामा घुम्न जान मन लाग्यो त्यो किसिमको भिजा होस्, यस्तो सोच हजुरले बनाउनु भएको छ भने चाहिँ एउटा काम हजुरले गल्तीले पनि गर्नु हुँदैन, झुक्केर पनि गर्नु हुँदैन। होइन भने चाहिँ युएस एम्बेसी नेपालले हजुरलाई भिजा अप्रुभ गरे तापनि युएसए एयरपोर्टमा बसेका इमिग्रेसन अफिसर्सले हजुरलाई नेपाल फिर्ता गरिदिन सक्छन् मोबाइल फोन चेक गरेर। अब त्यो गर्ने नहुने काम के हो त, म हजुरलाई भन्छु। कुनै पनि सामाजिक सञ्जाल सोसल मिडियामा हजुरले कुनै पनि पोस्ट देख्नुभयो र त्यो पोस्टमा हजुरले गएर चाहिँ अमेरिका विरोधी अथवा अमेरिकन सरकार विरोधी, अमेरिकाको राष्ट्रपतिको विरोधमा कुनै पनि कमेन्ट हजुरले गर्नुभयो र यो कुरा युएस इमिग्रेसनको अफिसरले पत्ता लगायो हजुरको फोन चेक गरेर भने चाहिँ हजुरलाई युएसको इमिग्रेसनले युएसमा एन्टर गर्न दिँदैन। अथवा हजुरले आफैले पनि कुनै पनि सामाजिक सञ्जालमा अमेरिका र अमेरिकन सरकारको विरुद्धमा कुनै पनि पोस्ट गर्नुभएको छ भने र त्यो कुरा हजुरको फोनमा अथवा सोसल मिडिया चेक गर्दा भेट्यो भने चाहिँ अमेरिकाको इमिग्रेसनले हजुरलाई एयरपोर्टबाट फिर्ता गरिदिन सक्छ। अथवा कुनै पनि नारा जुलुसमा अमेरिका विरोधी र अमेरिकन सरकार विरोधी वक्तव्य हजुरले दिनुभएको छ, काम हजुरले गर्नुभएको छ भने चाहिँ यो कुरा यदि युएस इमिग्रेसनलाई थाहा भयो भने चाहिँ एयरपोर्टबाट फिर्ता गरिदिन सक्छ। अथवा कुनै पनि आतङ्कवादीको ग्रुप अथवा टेरोरिस्टको ग्रुपमा हजुरले कुनै पनि कमेन्ट अमेरिकन सरकार अथवा अमेरिका विरुद्धमा गर्नुभएको फेला पर्यो भने चाहिँ त्यो केसमा पनि अमेरिकन इमिग्रेसनले हजुरलाई एयरपोर्टबाट फिर्ता पठाइदिन सक्छ। यो कुरा पिक्चर एजुकेसनको एडभाइस अथवा सजेसन होइन, यो कुरा युएस गभर्नमेन्टको इमिग्रेसन डिपार्टमेन्टबाट स्क्रुटनाइज भएको कुरा हो। रिसेन्टली युएसका एयरपोर्टभित्र बसेका इमिग्रेसन अफिसर्सले ऱ्यान्डमली प्यासेन्जर्सहरूका मोबाइल फोन चेक गरिरहनु भएको छ र त्यस्ता खालका कमेन्ट्स अथवा अमेरिका विरोधी कुनै पनि खालको एक्टिभिटिज हजुरको सोसियल मिडियामा देखिएको खण्डमा चाहिँ एयरपोर्टबाट प्यासेन्जर्सलाई फिर्ता आफ्नो देशमा पठाइएको पनि हामीले अहिले देख्न सक्छौँ।